प्रत्येक व्यक्तिको दुईवटा फेस हुन्छ। प्रत्येक व्यक्तिको एउटा फेसलाई मूलाङ्क भन्छ, अर्को फेसलाई भाग्याङ्क भन्छ। अहिले म कसैको क्वेसन लिनेवाला छैन, क्वेसन डे वानमा नो, डे टू डे थ्रीमा क्वेसनतिर म जान्छु। अहिले ह्यान्ड डाउन गर्नु होला। मूलाङ्क र भाग्याङ्क, एउटा फेस मान्छेको मूलाङ्क छ, एउटा फेस मान्छेको भाग्याङ्क छ। प्रत्येक व्यक्तिको दुईवटा जीवन हुन्छ, प्रत्येक व्यक्तिको। त जन्ममितिले के भन्छ, एउटा जीवनलाई मूलाङ्कले होल्ड गर्छ, अर्को लाइफलाई भाग्याङ्कले होल्ड गर्छ। मूलाङ्कलाई साइकिक नम्बर पनि भनिन्छ, कोर नम्बर पनि भनिन्छ, बर्थ नम्बर पनि भनिन्छ, ड्राइभर नम्बर पनि भनिन्छ, किङ नम्बर पनि भनिन्छ। त्यो चक्करमा नफस्नु होला। कसैले माइन्ड नम्बर पनि भनिदिन्छ, जसलाई अहिले जे मन लाग्छ त्यो, तर स्वाभाविक रूपमा यो मूलाङ्क। अब मानौ अहिले कसैले भन्छ ड्राइभर, कसैले भोलि खलासी भन्न थाल्छ, त त्यो शब्दमा कन्डक्टरको, खलासीको, मेकानिकको, ट्रेनर फरक, त यसको टर्मिनोलोजी फरक। मूल कुरा न्युमरोलोजीले भन्छ मूलाङ्क, जसको मार्केटमा धेरै नाम छ। अर्को छ भाग्याङ्क, जसको destiny number, core number, conductor number, queen number, body number, यो नम्बर त्यो नम्बर, धेरै नाम छन्। त मान्छेको एउटा जीवनलाई मूलाङ्कले होल्ड गर्छ, यो कुरा ध्यानमा राख्नु छ। एउटा जीवनलाई मूलाङ्कले होल्ड गर्छ, एउटा जीवनलाई भाग्याङ्कले होल्ड गर्छ। तपाईँ हामी सबैको दुईवटा लाइफ छ। अब यसमा धेरै खुस हुनुपर्ने कुरा छैन कि दुईटा लाइफ छ भने अब 100 सालको ठाउँमा 200 साल बाँचौला, हैन? बाँच्ने लाइफ त्यतिकै रहन्छ, तर त्यही लाइफमा दुईवटा हाम्रो मेजर एरिया छ। त पहिलो कुरा अब यसको हामी मूलाङ्क र भाग्याङ्कको बारेमा तपाईँलाई आज म धेरै कुरा बताउनेवाला छु र सेसनको लास्टमा एउटा यस्तै पावरफुल फ्रेम हामी सिक्नेवाला छौँ कि तपाईँको मनले भन्छ वाउ। आज डे वानमा म धेरै पावरफुल फ्रेम तपाईँको मनी कारोबारलाई लिएर तपाईँ कसरी आफ्नो डिओबीलाई हेर्ने पावरफुल फ्रेम तपाईँ आज सिक्नेवाला हुनुहुन्छ है। र प्रत्येक स्लाइड तपाईँको लागि पावरफुल छ। त मूलाङ्क र भाग्याङ्क क्यालकुलेट कसरी गर्ने? त मानौ कल्पना गर्नुहोस् कसैको जन्म मिति छ 2039 साल 9 महिना, 39 साल 9 महिना 29 गते। त कुनै पनि डिओबीबाट, अब यहाँ तपाईँहरू धेरैजना हुनुहुन्छ जो न्युमरोलोजीको मोबाइल न्युमरोलोजीमा बसेको पनि म धेरै फेसलाई हेर्दैछु, जो भर्खरै एडभान्स मोबाइल न्युमरोलोजी कम्प्लिट गर्नुभएको छ अथवा प्रिभियस ब्याचमा न्युमरोलोजी, केही छैन, तपाईँले धेरै कुरा नयाँ पनि आउँछ र रिभ्यू पनि हुन्छ। त मूलाङ्क निकाल्नको लागि है, ध्यान दिनुहोस्, मूलाङ्क निकाल्नको लागि साललाई कहिले पनि लिनु हुँदैन, महिनालाई लिनु हुँदैन, गत्तेलाई मात्रै लिनुपर्छ। कुन मान्छे कति गते जन्म लियो त्यो मूलाङ्कमा जान्छ। भाग्याङ्क निकाल्नको लागि हामीले के गर्नुपर्छ? साललाई पनि लिन्छौँ, महिनालाई पनि लिन्छौँ, गत्तेलाई पनि लिन्छौँ, सबै नम्बरलाई लिन्छौँ। साल, महिना, गत्ते सबै नम्बरलाई लिँदा भाग्याङ्क, जन्मेको गत्तेलाई मात्रै लिँदा मूलाङ्क। यसमा तपाईँले कन्फ्युजन छैन। अब हेर्नुहोस्, न्युमरोलोजीको अर्को कुरा के हुन्छ, कुनै पनि नम्बर म तपाईँलाई एड गर्नको लागि भन्छु भने त्यो नम्बरलाई एड गरेर सिङ्गल डिजिटमा तपाईँलाई झार्नु छ, सिङ्गल डिजिटमा तपाईँलाई झार्नु छ। जस्तै मानौ मूलाङ्क हामीलाई निकाल्नु छ, त मूलाङ्क निकाल्नको लागि हामी के लिन्छौँ? गत्ते लिन्छौँ। त यो मान्छे कति गते जन्मेको छ? अब यदि यो मान्छे 1 गते जन्मेको भए त हामी डाइरेक्ट भनिदिन्थ्यौँ यसको मूलाङ्क 1 हो। यदि यो मान्छे 2 गते जन्मेको भए त केही क्यालकुलेसन गर्नु पर्दैन, यसको मूलाङ्क 2 हो। तर यो मान्छे 29 गते जन्मेको हो। त यदि जन्ममितिमा एउटा नम्बर मात्रै गतेमा छ भने त सिधा आन्सर भइहाल्छ, केही क्यालकुलेसनै गर्नु परेन। यदि दुईटा नम्बर छ भने त त्यो दुवैलाई एड गर्ने। 29 मैले यहाँ ल्याएँ, अब 29मा 2 पनि छ, 9 पनि छ, त 2 प्लस 9, दुवै नम्बरलाई म एड गर्छु। त 2 प्लस 9लाई एड गरेर 11 आयो। अब यो 11लाई म फेरि एड गर्छु, 1 प्लस 1। तबसम्म म एड गरिरहन्छु जबसम्म सिङ्गल डिजिट आउँदैन। Very simple. जस्तै 2 र 9 त दुवैलाई मैले एड गरेँ, 11 भयो। अब फेरि 11मा कतिवटा नम्बर? 1 र 1, दुईटा 1, त फेरि 1 प्लस 1, त दुवै 1 1लाई एड गरेर कति आयो? 2 आयो। त यो 2 भनेको यो मान्छेको मूलाङ्क भयो। 2 भनेको मूलाङ्क भयो। सरस्वतीजी, फास्ट बोलिहाल्नुहोस्। नाम लिने बित्तिकै अनम्युट गरिहाल्नुहोस् सरस्वतीजी।
गुरु नमस्कार गुरु।
नमो नमः। किनकि हामीले पहिलो क्वेसन लक्ष्मीलाई गऱ्यौँ, दोस्रो सरस्वतीलाई।
नमो नमः।
आजको दिन सबैको लक्ष्मी र सरस्वतीको आशीर्वादले राम्रो होस्, त्यसकारण नाम खोजी खोजी क्वेसन गर्दैछु।
हजुर गुरु।
त यो मूलाङ्कको नम्बर कति आयो?
मूलाङ्कको नम्बर
2 आयो।
होइन, 9 प्लस
होइन,
ओ 2 हो गुरु, 2 हजुर।
2 आयो। यो 2 कुन प्लानेटलाई रिप्रेजेन्ट गर्छ र कुन दिनलाई रिप्रेजेन्ट गर्छ?
चन्द्रमा। चन्द्रमा, सोमबार गुरु, मुन।
त यो मान्छेको लागि सोमबार तपाईँ राम्रो दिन है, तिम्रो लागि सोमबार, भोलिदेखि भविष्यवाणी गर्दा भयो। यसको लागि सोमबार धेरै राम्रो दिन हो। तर के को लागि, कुन कामको लागि, त्यो कुरा अब एकछिनमा बताउँछु। अब मानौ हामी भाग्याङ्क कसरी निकाल्ने त? कसैको पनि भाग्याङ्क निकाल्नको लागि, कसैको पनि भाग्याङ्क निकाल्नको लागि साललाई पनि लिनुस्, 2039 साल। त हेर्नुहोस्, जेरोलाई प्लस गर्दा रिजल्ट केही आउँदैन, त त्यसकारण हामी जेरोलाई हटाइदियौँ। सालको 2 लियौँ, सालको 3 लियौँ, यो सालको नम्बर 9 लियौँ, जेरोलाई छोडिदियौँ। अनि 9 महिना, त फेरि यो 9 महिनाको 9 यहाँ लियौँ। अनि 29 गते, 29 गतेको 2 यहाँ लियौँ, 9 यहाँ लियौँ र सबै नम्बरलाई plus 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 गरिदियौँ। अनि आयो 34। त 34मा फेरि 3 र प्लस 4, 3 र प्लस 4लाई एड गर्दा कति आयो? यसो औँलाले हेराइदिनुहोस्। 3 र प्लस 4लाई प्लस गर्दा कति आयो? क्यामेरा अन छ, औँलाले हेराइदिनुहोस्, औँलाले हेराइदिनुहोस्। 7 आयो। हेर्नुहोस्, तपाईँहरूको म्याथमेटिक्स धेरै स्ट्रङ छ। यति चाँडै तपाईँहरू आन्सर दिइहाल्नुहुन्छ, यसको मतलब म्याथमा तपाईँहरूको पक्कै पनि 10 क्लासमा राम्रो रिजल्ट आएको हुनुपर्ने। ठिक छ। अब यो मान्छेको भाग्याङ्क के भयो? 7 भयो। अब यदि यो मान्छे आफ्नो डे टु डे लाइफमा, आफ्नो बिजनेसमा, आफ्नो पर्सनल लाइफमा मूलाङ्कको प्लानेट र भाग्याङ्कको प्लानेटले जे भन्दैछ त्योभन्दा बढी कुरा नगरोस्, यसको जीवन गोल्डेन भइहाल्छ। अब 7 आयो भने मन सानो गर्ने कुरा छैन कि मेरो त भाग्याङ्क केतु भइहाल्यो। यो सानो मन गर्ने कुरा होइन। 7 केतुको प्लानेटलाई रिप्रेजेन्ट गर्छ। हरेक नम्बर, हरेक प्लानेट पावरफुल छ। अब तपाईँलाई मेजर खेल म बताउँछु। यहाँसम्म तपाईँ क्लियर हुनुभयो। अब कुनै पनि जन्ममितिको तपाईँ मूलाङ्क र भाग्याङ्क निकाल्न सक्नुहुन्छ। यदि यो कुरा क्लियर छ भने एकपटक दुवै हातलाई यसो मजाले मुभमेन्ट गरिदिनुहोस्। गजब गजब, यो हो नि एनर्जी। बिहान बिहान यस्तो पोजिटिभ प्रोडक्टिभ एनर्जी भयो भने पक्कै पनि आजको दिनभर तपाईँको सुपर हुनेवाला छ। गजब। त मूलाङ्क र भाग्याङ्क तपाईँ निकाल्नुभयो। अब यो मूलाङ्क र भाग्याङ्क निकालिसकेपछि कहानी यतिकैमा इन्ड हुँदैन। अब मूलाङ्कले कुन कुरालाई रिप्रेजेन्ट गर्छ, मूलाङ्कबाट हामी कस्तो भविष्यवाणी गर्ने? अब तपाईँले म भविष्यवाणीतिर लाँदैछु। फ्युचर प्रेडिक्सन के गर्ने त? प्रत्येक व्यक्तिको जीवनमा दुईवटा लाइफ हुन्छ। एउटा हुन्छ फ्यामिली लाइफ, जसलाई पर्सनल लाइफ भनिन्छ। अर्को हुन्छ बिजनेस लाइफ, प्रोफेसनल लाइफ। घरभन्दा बाहिर एउटा जीवन हुन्छ, घरभित्र एउटा जीवन हुन्छ। हरेक व्यक्तिको दुईटा लाइफ हुन्छ। जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ त घरभन्दा बाहिर कस्तो जब गर्ने, कस्तो बिजनेस गर्ने, कस्तो सङ्गठनको सदस्य बन्ने, कस्तो मित्र बन्ने, कस्तो काममा चुज गर्ने, कस्तो फ्रेन्ड सर्कलमा चुज गर्ने, कुन मान्छेको साथमा हाथेमालो गरेर म पार्टनरसिप गर्ने, यसको लागि तपाईँलाई मूलाङ्कले गाइड गर्दैन। यसको लागि तपाईँले भाग्याङ्कको सहारा लिनुपर्छ। घरभन्दा बाहिरको जीवन, घरभन्दा बाहिरको जीवनलाई भाग्याङ्कले रुल गर्छ। र जब तपाईँ फर्केर घरमा आउनुहुन्छ, तपाईँको पर्सनल लाइफ, तपाईँको घरभित्रको माहौल, तपाईँको छोराछोरीसँगको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, तपाईँको घरभित्रको दाई दिदी, भाइ बहिनी, अङ्कल आन्टी, ठुलो आमा सानी आमा, ठुलो बुवा सानो बुवा, तपाईँको फ्यामिली मेम्बरको रिलेसनसिप, तपाईँ एकान्तमा बसेर सोच्नु के हुन्छ, तपाईँको आफ्नो पर्सनल बिहेभियर के छ, यो सबै कुरालाई रुल गर्छ तपाईँको मूलाङ्कको प्लानेटले। अब न्युमरोलोजीले भन्छ कि जुन व्यक्तिले मूलाङ्कलाई बुझ्यो, जुन व्यक्तिले भाग्याङ्कलाई बुझ्यो, आजको डेटमा सबभन्दा ठुलो जिम्मेवारी फ्यामिली लाइफ र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्नु हो कि होइन? तपाईँ धेरैजनाले ट्रेनिङ लिइसक्नु होला, how to balance family life and professional life. घरभित्रको पनि जीवन राम्रो हुनु पर्यो र घरभन्दा बाहिरको पनि जीवन राम्रो हुनु पर्यो। जसको दुवै जीवन राम्रो छ, त्योभन्दा सुखी, ह्याप्पी, सौभाग्यशाली मान्छे को होला? अब कसैको घरभन्दा बाहिरको जीवन राम्रो छ, मान सम्मान प्रतिष्ठा छ, घरभित्र कहानी गडबड छ, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, विवाद हुन्छ, टेन्सन हुन्छ, घरभित्र आउने बित्तिकै उसलाई अनइजी फिल हुन्छ, बाहिर उसको धेरै ठुलो ब्रान्ड बनेको छ, not good. अब उसले के गर्नु पर्यो त? मूलाङ्कले के भन्दैछ भाइ, त्यो सुन्नु पर्यो। उसको घरभित्रको जीवनमा समस्या किन दिन प्रतिदिन बढ्दैछ त? मूलाङ्कसँग ऊ कुरै गर्न चाहेको छैन। अब कसैको घरभित्रको जीवन धेरै राम्रो छ, घरभन्दा बाहिरको जीवन चौपट छ। घरमा माया प्रेम सब सबसँग राम्रो छ, तर घरभन्दा बाहिर जबमा समस्या, बिजनेसमा समस्या, घरभन्दा बाहिरको जीवनमा ठुलो प्रब्लम छ। यसको मतलब त्यो व्यक्तिले भाग्याङ्कको प्लानेटसँग कम्युनिकेट गर्न चाहेको छैन, अथवा भाग्याङ्कको प्लानेटले जे भन्दैछ त्यस कुरालाई उसले बुझ्न सकेको छैन। त मूलाङ्कले के के इन्डिकेट गर्छ फटाफट बुझिहाल्नुहोस्। तपाईँको इनर माइन्ड प्याटर्न, तपाईँको सोच्ने तरिका, तपाईँको भित्र कुन कुन कुरालाई लिएर डर छ, तपाईँ आफ्नो व्यक्तिगत जीवनमा डिसिजन कसरी लिनुहुन्छ, तपाईँको इनर माइन्ड प्याटर्न मूलाङ्कको प्लानेटले होल्ड गर्छ। तपाईँको personal habit, personal routine, personal discipline, तपाईँको सुत्ने ह्याबिट, खाने ह्याबिट, स्पेन्डिङ ह्याबिट, यो पर्सनल कुरा हो नि, त मूलाङ्कले होल्ड गर्छ। तपाईँको फ्यामिली लाइफ, क्लोज रिलेसनसिप, श्रीमानको श्रीमतीसँग, छोराछोरीसँग, उसले तपाईँलाई रेस्पेक्ट दिन्छ कि दिँदैन, तपाईँ फ्यामिली मेम्बरलाई रेस्पेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न, कि तपाईँ धेरै बढी कन्ट्रोल गर्न खोज्नुहुन्छ। इमोसनल रियाक्सन, तपाईँको घर परिवारभित्र कुनै पनि कन्फ्लिक्ट क्रिएट हुँदा तपाईँको इमोसनल रियाक्सन कस्तो हुन्छ, तपाईँ फाइट मोडमा जानुहुन्छ कि फ्लाइट मोडमा जानुहुन्छ कि फ्रिज मोडमा जानुहुन्छ कि साइलेन्ट मोडमा जानुहुन्छ इमोसनल रियाक्सनको बेलामा, तपाईँको मूलाङ्कले, यो इनर अपरेटिङ सिस्टम हो। त मूलाङ्कले व्यक्तिको कुन स्वभावलाई हेर्छ? जब बाहिरबाट संसारले तपाईँलाई हेरेको छैन, त्यति बेला तपाईँको मूल स्वभाव के छ, that is the मूलाङ्क। जस्तै मानौ तपाईँ घरमा जाने बित्तिकै दिनभरि काम गरेर फर्किनु हो, बाहिर तपाईँ मानौ अलिकति पनि डान्स गर्नुहुन्न, तर घरमा जाने बित्तिकै तपाईँ घरमा छिर्ने बित्तिकै छोराछोरीसँग श्रीमतीसँग तपाईँ डान्स स्टार्ट गरिहाल्नुहुन्छ, तर बाहिर तपाईँ डान्सको डी पनि थाहा छैन जताउनुहुन्छ। मतलब घरभित्रको तपाईँको एउटा क्यारेक्टर छ, घरभन्दा बाहिर एउटा रोल छ। कतिको हुन्छ नि, घरभित्र बढी रमाइलो गर्ने, घर बाहिर यस्तो स्वभाव बनाइदिने कि सायद यो मान्छे रमाइलो गर्दै गर्दैन। त त्यो प्लानेटको स्वभाव रुल त त्यो मूलाङ्कले देखाउँछ। भाग्याङ्कले के के कभर गर्छ? तपाईँको करियर, तपाईँको प्रोफेसन, तपाईँको बिजनेस, तपाईँको जब, तपाईँ त्यहाँ पर्फर्म कसरी गर्ने, तपाईँ त्यहाँ डिल कसरी गर्ने, तपाईँ काम प्रेसरमा गर्दै हुनुहुन्छ कि तपाईँ एकदमै रिल्याक्स वेमा पर्फर्मेन्स गर्दै हुनुहुन्छ, तपाईँ टिमको प्लेयर हुनुहुन्छ, टिम म्यानेज गर्ने तपाईँमा एबिलिटी छ कि तपाईँ सोलो पर्फर्मर हुनुहुन्छ, तपाईँलाई एक्लै बढी काम गर्न मन लाग्छ कि तपाईँलाई जोइन्ट काम गर्न मन लाग्छ, त्यो सबै बिहेभियर प्याटर्न, घरभन्दा बाहिरको जीवन, बिजनेस पर्सनालिटी तपाईँको कस्तो छ, अफिसियल पर्सनालिटी तपाईँ कस्तो मेन्टेन गर्नुभएको छ, कति इम्प्रेसिभ बनाउन सक्नुभएको छ, पब्लिक इमेज, नेटवर्किङ, घरभन्दा बाहिर कति राम्रो रिलेसनसिप तपाईँ हामी बिल्डअप गर्न सक्छौँ, भाग्याङ्कले सपोर्ट गर्छ। पार्टनरसिप, कोलाबोरेसन, कससँग मिलेर जाने, व्यक्तिसँग, संस्थासँग, कससँग साझेदारी गर्ने, कससँग हात मिलाउने, प्रोफेसनलाई बलियो बनाउनको लागि, बिजनेसलाई बलियो बनाउनको लागि यो भाग्याङ्कले गर्छ। मतलब घरभन्दा बाहिर आउटसाइडको सबै कुरा भाग्याङ्कको प्लानेटको हातमा हुन्छ। भाग्याङ्क tells you what life demand from you in the outside world. तपाईँको घरभन्दा बाहिर तपाईँको जीवनले के डिमान्ड गर्दैछ, के भन्दैछ, यसको लागि तपाईँ कससँग कुरा गर्ने? भाग्याङ्कको प्लानेटसँग। उसको कुरा सुन्ने, उसको कुरा मान्ने, उसको कुरा आफ्नो बिजनेसमा, जबमा, प्रोफेसनमा इम्प्लिमेन्ट गर्ने, यो भन्छ न्युमरोलोजीले। अब समस्या कहाँ आउँछ? यदि मूलाङ्क र भाग्याङ्कको एनर्जी मिलेन, क्ल्यास भयो, मूलाङ्क र भाग्याङ्कमा अलाइनमेन्ट मिलेको छैन, त मान्छेमा कन्फ्लिक्ट, एउटा जीवन एक प्रकारको, अर्को जीवन एक प्रकारको। मूलाङ्क र भाग्याङ्कको एनर्जी मिलेको छ, सहज मैले बनाइदिएको छु। मूलाङ्कको प्लानेट र भाग्याङ्कको प्लानेट, दुवै प्लानेटलाई मैले बोलाएँ र भने, my dear मूलाङ्क एन्ड my dear भाग्याङ्क, तिमी दुवैजना आपसमा विवाद नगरे, दुवैजना पार्टनरसिप गरेर अगाडि बढ। यदि म मेरो मूलाङ्कको प्लानेटलाई, म मेरो भाग्याङ्कको प्लानेटलाई एक आपसमा मित्रता गर्नको लागि पहल गरिदिन्छु, दुवैको अलाइनमेन्ट मिलाउँछु भने मेरो लागि लाइफ रिल्याक्स, इजी, धेरै बढी बर्डन टेन्सन रहँदैन। यदि मूलाङ्क र भाग्याङ्क मिसम्याच छ भने घरभित्रको नेचर एउटा हुन्छ, घर बाहिरको मान्छेको स्वभाव अर्को भइहाल्छ। उसको पर्सनालिटीमा कन्फ्युजन क्रिएट हुन्छ, रिलेसनसिपमा पनि स्ट्रेस, उता करियरमा पनि स्ट्रेस, एकैचोटि दुवै ठाउँमा प्रब्लम आउन सक्छ या दुईटामा कुनै एक ठाउँमा आउन सक्छ यदि मूलाङ्क र भाग्याङ्कमा छ भने। अब यसको आन्सर फटाफट तपाईँहरू दिनुहोस्, यो क्विक टेस्ट हो, मैले नाम लिएर सोधिनँ। फास्ट यसको आन्सर तपाईँ च्याट बक्समा टाइप गर्नुहोस्। घरमा राम्रो वातावरण छ तर अफिसमा मान्छे एग्रेसिभ भइहाल्छ।
मूलाङ्कमा समस्या कि भाग्याङ्कमा समस्या? घरमा कुल छ, काम छ, घरमा राम्रो छ, अफिसमा एग्रेसिभ भइहाल्छ। Write your answer in the chat box. तपाईँले सही भन्नुभयो। यो मान्छेको मूलाङ्कको प्लानेट सफ्ट छ, भाग्याङ्क हाइपर छ। भाग्याङ्कको प्लानेटको एनर्जी ओभर हाइपर छ। यो मान्छे घरभित्र जाँदा सबलाई कन्ट्रोल गर्न खोज्छ, सबलाई एकदमै नियन्त्रणमा राख्न खोज्छ, बाहिर एकदम फ्रेन्डली, तर घरमा फ्रेन्डली छैन। घरमा जाने बित्तिकै सबलाई डराउने, थर्काउने, कन्ट्रोलमा राख्ने, पुरा फियरफुल इन्भाइरोमेन्ट क्रिएट गरिदिने। अब बाहिर मजाको मान्छे, यस्तो मान्छे पाउन गाह्रो। Write your answer in the chat box. 100% सही आन्सर। मूलाङ्क डोमिनेन्स प्याटर्नमा छ, भाग्याङ्क राम्रो प्याटर्नमा छ। रिलेसनसिप राम्रो तर करियर बिजनेसमा समस्या। मूलाङ्क ब्यालेन्स छ, भाग्याङ्कमा समस्या छ। करियर राम्रो तर रिलेसनसिपमा समस्या, भाग्याङ्क राम्रो, मूलाङ्कमा समस्या छ। तपाईँ त भोलिदेखि कसैको, भोलि किन आजैदेखि कसैको मूलाङ्क र भाग्याङ्क निकालेर भविष्यवाणी सुरु गर्न सक्नुहुन्छ, तर यसरी नगर्नुहोला, हैन? अहिले घरभित्र गर्नुहोला, घरभन्दा बाहिर सुरु नगरिदिनु होला। हुन गरेपछि पनि म्याच गर्छ, ठोकुवा म्याच गर्छ, तर यसमा अहिले धेरै कुरा तपाईँले बुझ्नु छ।